हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्ता तुम्सा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ फेरि म नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको सामने उपस्थित भइसकेको छु। तर म आज फेरि रेडी भइसकेर मात्रै मेरो भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ मेरो बुढासँग थोरै बाहिर जानुपर्ने काम परेको भएर हामी दुवैजना बाहिर जानु लागेको। अनि हामी चाहिँ कहाँ जाँदैछौँ, के को लागि जाँदैछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ मैले अस्ति बनाएको लुगा कस्तो टल्केको थियो त है, लगाएको छु। अनि ब्याग पनि आफ्नै होइन त। म चाहिँ अब जानु लागेको। कस्तो देखेँ त साथीहरू? This is my bag. यो ब्याग चाहिँ नि हेर्दा यस्तो छ, यति धेरै सामान अट्छ, त्यही भएको भएर मलाई चाहिँ यो ब्याग एकदमै मनपर्छ है। ल, आज चाहिँ यो प्रोटेक्सनवाला ग्लास लाएर जानु पऱ्यो बाहिर। म चाहिँ यो ग्लास लाएर बाहिर कहिले पनि हिँड्दिनँ कि, आज चाहिँ लाएर जानु पऱ्यो कि, कस्तो चाहिँ हुँदो रहेछ भनेर। अब चाहिँ हामी, मेरो चाहिँ कपाल पनि सुकेकै छैन हौ, भर्खरै धोएको थिएँ, भर्खरै नुहाएर चट्ट लाएर। अब फेरि अहिले छिट्टै आइपुग्नुपर्छ नि त घर। अनि अब चाहिँ हामी जान्छौँ साथीहरू बाहिर। म चाहिँ निक्लिसकेँ। अनि मेरो च्यानलमा चाहिँ हजुरहरू न्यू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। अनि त्यहाँको भिडियोहरू चाहिँ मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है साथीहरू। म चाहिँ यहाँ चप्पल यहाँ मुनि हुन्छ क्या मेरो चप्पल चाहिँ। अनि चप्पल, ल मैले चाहिँ चप्पल पनि लगाइसकेँ। अब चाहिँ म बाहिर निक्लिसकेँ। कपाल चाहिँ नसुकिन्जेल अब यस्तै हो साथीहरू, हेर्नु न, एकदमै स्टार्ट भइसक्यो। ए, खाना खानुभयो? साथीहरू, हामी चाहिँ अब हिँडेको सरर। ला, सानो झोला बोक्नु पर्थ्यो एउटा है, भरे सामानहरू हाल्नु। कुन बाटो जाने? मेरो बुढाले राइड गर्दै हुन्छ। म चाहिँ टाढा बाटो जाँदाखेरि कहिले पनि गाडीहरू, बाइक, स्कुटर कुदाउँदिनँ कि, सक्दिनँ। ए, कपाल सुकेको थिएन र खुल्ला छोडेको, बर्बाद भयो। नहुने पो रहेछ यस्तो। हामी चाहिँ मेरो बेबीको भोलि बर्थडे हो नि त साथीहरू, अनि बर्थडेको लागि मेरो नानीलाई केही किनिदिउँ न त उसको बर्थडेमा भनेको भएर यसो हिँडेको क्या बजारतिर। नानी स्कुल गएको छ अहिले। अब सामानहरू के के हुन्छ उसको लागि चाहिने सामान मात्रै किनिदिन्छु उसलाई, होइन साथीहरू? ल, अब चाहिँ म भरे एकैचोटि हामी कहाँ जाने हो भनेर लोकेसनमा पुगेरै मात्रै देखाउँछु ल। अहिले बाटोमा चाहिँ भिडियोहरू बनाउनु हुँदैन नि त है त साथीहरू, हेर्दै गर्नुहोस् ल। हामी चाहिँ आइपुग्यौँ यहाँ स्कुटर पार्क गरेर। अब यतातिर लाग्ने हामी दुईजना। अब हामी सिधै कहाँ जानु पर्यो त बुढो? हामी चाहिँ लगनखेल आइपुग्यौँ है साथीहरू। लगनखेल, लगनखेल। कपाल त सबै के भन्छ, चिसो थियो र छोडेको थिएँ, एकछिन फुङ्गै बनाइदिइहाल्यो, बर्बाद भइहाल्यो। अझ त्यो त्यति भिड नहुँदो रहेछ है, दिउँसोमा आएर हो कि क्या?
अनि दिउँसो कहाँ हुन्छ? त्यो पसलै छैन।
त्यही त, पहिला यहाँ भरे। साथीहरू, हामीले चाहिँ सामान किनिसक्यौँ। हाम्रो चाहिँ एकदमै थोरै टाइममै काम सकिसक्यो। अब जाने त हो नि घर, होइन?
हेडफोन किन्नुपर्छ त्यहाँबाट।
ए, यो सुन्नेवाला चुडिहाल्छ कि। अब ब्लुटुथ ऊबाटै
राम्रो हेरौँ त।
हँ?
हेरौँ त राम्रै।
हेर्नु नि त, अनि हेर्नुहुन्छ नि।
यता कता हेर्नु, राम्रो ठाउँ पसल त छैन।
मोबाइल पसलमै किन्यो भने मात्रै। ए साथीहरू, हामी चाहिँ घर फर्केको अब। कस्तो कुसुन्डी भइसकेको छु एकैछिनमा। आज कपाल धोएको पनि कामै लागेन जस्तो छ, धोएर हिँडेको धुलै धुलो भइसक्यो। ल, अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। अब म घर पुगेरै देखाउँछु तपाईँहरूलाई ट्याक्क लगाएर। साथीहरू, उहाँले चाहिँ यहाँ टिकटकमा देखेर फेसन पोइन्ट भन्ने पसलमा आएको छौँ। हेर्दै हुनुहुन्छ। एउटा चाहिँ अघि लगाइसक्नु भयो, फेरि अर्को ट्राई गर्दै हुनुहुन्छ। यसमा साइज होला नि त नि। त अट्दैन हौ, सानो हुन्छ है। सानो सानो भयो। कलर त यही राम्रो रहेछ। के भन्छ, यसमा साइज छैन?
हजुर, खै यहाँ हेर्नु त।
तातो चाहिँ अघिको तातो।
तर यसको कलर राम्रो लाग्यो त्यो भन्दा मलाई।
मलाई नि कलर।
त्यो भकुन्डे देख्छ अनि यो त सानो छ है, हुँदैन। साथीहरू, हामी चाहिँ ग्रोसरी आइपुग्यौँ। अब यहाँ सामानहरू पनि लानु पऱ्यो नि त भोलिको लागि। उताबाट चाहिँ म चाहिँ घर नजिकै आएर यहीँ किनौँ भनेर ल्याएको छु। अब चाहिने सामानहरू उठाउँछु म। के पो लानु पऱ्यो, धेरै चिज लानुपर्छ नि हौ साथीहरू। यो उसको लागि चाहिँ भटमासको लान्छु फ्राईको लागि। नुन नुन यहाँ चाहिँ हाम्रो घर नजिकै छ क्या ग्रोसरी, एकदमै सजिलो के के उ गर्नलाई। कहाँ जानुभयो तपाईँ त? ड्याडी? यसमा राख्नु न, ऊहरू नि त लगिराख्नु पऱ्यो नि। यहाँनिर ब्राउन पापड पनि बोक्छु म, दुईवटा पापड, ब्राउन चाहिँ एउटा। अनि सम्झिनै। नानीले स्कुलमा नि त चक्लेट लान्छ होला होइन, एउटा उसलाई चक्लेटको प्याकेट। ल, ग्रोसरी पनि गरिसक्यौँ हामीले। के के छ अब घर पुगेरै हेर्नुपर्छ होला हौ सामान चाहिँ होइन साथीहरू। मैले त्यहाँ लिँदै गरेको अलिअलि सबै भिडियो लिनै जान्दिनँ कि म, अनि त्यही भएको भएर खिच्नै जान्दिनँ नि त, अनि लिएन। अब घर पुगेरै, अब यहाँबाट चाहिँ घर टाढा छैन कि, च्याट्ट लगाएर अब हामी घर पुगेरै देखाउँछु म। धुलै धुलो भएछ स्कुटी त। यो काठमाडौँको बाटोमा यस्तै छ, गाह्रो छ। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ नि त। अब घर आएर म चाहिँ एकछिन अनि के के ल्यायौँ भनेर देखाउँ भनेर। मेरो छोराको चाहिँ स्कुलको ब्याग पनि फाटिरहेको छ, अनि बर्थडेको बेलामा चाहिँ उसलाई चाहिने चिजै गिफ्ट गरौँ न भनेर हामीले चाहिँ यो ब्याग ल्याइदिएको छौँ। अब उसलाई चाहिँ कस्तो लाग्छ पनि, उसलाई जस्तै सुपरम्यान, स्पाइडरम्यान, ऊ चाहिँ के हो सुपरम्यान अरे होइन, देख्न सक्नुहुन्छ। यस्तो खालको ब्याग ल्याइदिएको छु। अनि त्यहाँ माथिबाट चाहिँ अहिले चाहिँ नेपाली ब्रान्डको साबुन निक्लेको रहेछ कि साथीहरू, यो नामको। अनि ट्राई गर्नु पऱ्यो कस्तो चाहिँ हुन्छ भनेर लिएर आएको छु मैले। नाम चाहिँ के छ हौ, इको ब्रान्ड रे। यो चाहिँ नेपालमै भन्दा पनि यहीँ नजिकै लुबु नजिकै एउटा फ्याक्ट्री छ अरे, अनि यहीँ बनेको एकचोटि ट्राई गर्नुहोस् न भन्नुभएको भएर लिएर आएको छु। अब म ट्राई गर्नेवाला छु है त, कस्तो हुँदो रहेछ। यो चाहिँ नुहाउने रे, यो चाहिँ के भन्छ कपडा धुने साबुन हो। अनि अरू त मैले खासै केही ल्याएको छैन। यो अब टोइलेट हार्पिक सकिरहेको थियो अनि त्यो पनि ल्याएँ। अनि यो चाहिँ मेरो छोराको फेभरेट बिस्किट, उसलाई चाहिँ बिस्किट धेरै मनपर्छ। अनि अरू त केही नै छैन। अनि यो चक्लेट भयो भोलि स्कुलमा बाँड्नको लागि, बच्चाहरूलाई गुलियो नै मनपर्छ नि त, त्यो भएको भएर। अनि यो चाहिँ फ्राईको लागि भटमासको ओइल, मैले साँच्चै बिल ल्याइनँ क्या हो। हो, यो चाहिँ कपुर बाथरुममा राख्ने। अनि यो प्राउनहरू पनि अब भोलि चाहिन्छ नि त, सबै आजै बाहिर निक्लेको बेलामा प्राउन पापडहरू पनि लिएर आएको छु। अनि यो लुगा धुने, ए यो चाहिँ भाँडा मोल्ने साबुन 85 रुपिसमा 3 पिस आउँछ यहाँ चाहिँ। हजुरहरूकोतिर कति छ कस्तो छ भन्नु होला। सुपर पतञ्जली सधैँ मैले युज गर्ने। अनि अहिले चाहिँ नुनको भाउ बढेको रहेछ, मलाई थाहा थिएन। अस्ति नै चाहिँ म 20मै ल्याउँथेँ, अहिले 25 भएको छ अरे साथीहरू। यो नुन चाहिँ, नुनको भाउ पनि बढेछ है त अब चाहिँ।
अस्ति कति थियो त?
ल हजुर, ए लुगा पनि ल्याएको थियौँ नि साँच्ची, खै लुगा? लुगा चाहिँ हेरौँ कि नहेरौँ, लुगा चाहिँ भोलि नै हेरौँ ल साथीहरू। म चाहिँ वास गर्नु मनपर्छ कि धुनु पर्ला। खै एकचोटि ल्याउनु त कान्छा। ए लुगा चाहिँ भोलि बर्थडेकै दिन हेरौँ ल साथीहरू। धोएर यहाँ छ, यहाँभित्र छ चाहिँ वास। अब म धोएर सुकाउनेवाला छु कि।
यहाँ चाहिँ मेरो लागि पनि छ, फेरि मैले पनि लिएर आएको छु। यो पनि म सबै धुन्छु अब छिटो छिटो धोएर। अब बच्चाहरू पनि लिनु जानुपर्ने हुन्छ। अब म एकछिनमा मेरो बेबीहरू आउँछन् अनि बेबीहरूलाई पनि देखाउँछु ल साथीहरू। हाम्रो छोरा चाहिँ घर आइसक्यो। खै तिमीलाई कस्तो लाग्यो ब्याग? मिठो? राम्रो लाग्यो? वाउ। अब भोलि ओ सिमन लुगा लगाएर ब्याग बोकेर हिँड्दैछ है साथीहरू। आमा मामा, यहाँ आउनु न तपाईँ, यहाँ आउनु, कुरा गरौँ हामी। यता हेर्नु त, भोलि कसको बर्थडे हो? होइन।
ब्याग कसको हो?
होइन।
कस्तो छ? मन पऱ्यो कि परेन?
कसले ल्याइदिनु भएको भन्नु त?
बाबाले।
अबुई, बाबाले हो, मामीले हो?
होइन।
हो।
होइन।
हो, हो।
बाबाले है।
हो।
बाबाले।
अब सिवानलाई दिन्छु म त्यो ब्याग, हुन्छ? हुन्छ भन न। ल, यहाँ यी दुईजना चाहिँ यहाँ खेल्दैछन्, खेलेको हो कि बाजेको हो साथीहरू?
हेर्न आउने हो भने आउनुहोस्।
कहाँ छ तिम्रो जम्बी चाहिँ? यस्तो बनाइराखेको रहेछ। अघि भर्खर बाबाले सफा गर्नुभएको, अब पिट्नुहुन्छ नि फेरि। अब सुत्नु पऱ्यो भनेको त केटाहरू त। हँ? चलेको चले, यता नि यस्तै गर्छन्, उता नि यस्तै गर्छन्। साथीहरू, हाम्रो चाहिँ अब यत्तिकै दिन बित्यो आजको दिन पनि यस्तैमा। अब हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ, सुरुदेखि लास्टसम्म हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु है साथीहरू। म भर्खर यहाँ मुख धोएर आएको नि त, सबै कामहरू सकिसक्यो। अब चाहिँ सुत्ने, हामी सबैजना आराम गर्ने। हजुरहरू सम्पूर्णलाई अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ म बाई बाई भन्न चाहन्छु साथीहरू। Bye bye, see you next video है त।